नमस्ते, तपाईहरुलाई स्वागत छ नयाँ भिडियोमा। आजको भिडियो अन्तर्गत रहेर हामीहरूले एडसेन्स एकाउन्टमा पैसा कसरी आएको हेर्ने हैन, कति कति कुन कुन महिनामा कति कति अर्निङ भएको थियो त्यसको एनालाइसिस गर्नेछौँ। एडसेन्स एकाउन्टमा युट्युबबाट अर्निङ भएको पैसा एडसेन्स एकाउन्टबाट आउने हो, त्यो तपाईहरुलाई थाहा भएकै कुरा हो हैन। एडसेन्स एकाउन्टमा कुन महिनामा कति कति आएको थियो, आफ्नो एडसेन्स एकाउन्ट कसरी हेर्ने, एडसेन्स एकाउन्टका बारेमा आज अलिकति डिस्कसन गर्नेछौँ। तपाईहरुले युट्युब च्यानलको केही क्रिएटर हुनुहुन्छ, युट्युब च्यानल सुरु गरिसक्नु भएको छ भने यो भिडियो पुरा हेर्नुहोला। युट्युबमा अर्निङ गरेको पैसा एडसेन्स एकाउन्ट मार्फत अथवा युट्युब एडसेन्स एकाउन्ट मार्फत चाहिँ हाम्रो खातासम्ममा आइपुग्छ हैन। त्यो एडसेन्स एकाउन्टलाई कसरी ह्यान्डलिङ गर्ने अथवा एडसेन्स एकाउन्टमा के के गर्न मिल्छ, त्यो आएको पैसालाई जस्तै 2 महिना 4 महिना अगाडिको आएको पैसालाई हामीले कसरी हेर्ने त्यसको बारेमा म तपाईहरुलाई बताइदिन्छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। र त्योभन्दा पहिला तपाईहरुलाई केही समस्या छ एडसेन्स एकाउन्ट, युट्युब एकाउन्ट सम्बन्धी अथवा जिमेल कुनै पनि सोसल मिडिया एकाउन्ट सम्बन्धी केही प्रब्लम छ भने मलाई बक्समा कमेन्ट गरिदिनुहोस् हैन, म तपाईहरुलाई पुरा बताइदिन्छु। केही समस्या छ भने पनि म केही सोलुसन दिन्छु। तपाईहरुले भिडियोलाई पुरा हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, पहिला सब्सक्राइब गर्नुहोला, किन भन्दा यस्ता खालका भिडियोहरू मलाई बनाइराख्नलाई हौसला मिल्छ। र आज म तपाईहरुले सिधै एडसेन्स एकाउन्टमा लिएर जान्छु। तपाईहरु मोबाइलबाट हुनुहुन्छ भने क्रोम ब्राउजर खोल्नुहोस्, त्यसै गरी माथि 3 डटमा गएर तलपट्टि डेस्कटप साइटलाई ओपन गर्नुहोस् र स्क्रिनमा लाग्नुहोस्। डेस्कटप छ अथवा ल्यापटप छ भने त कुनै प्रब्लम भएन, क्रोम ब्राउजरमा लाग्छौँ। र आउनुहोस् लागौँ ट्याबमा। म ब्राउजरमा आएँ हैन, यो म ब्राउजरमा छु। तपाईँले यो ब्राउजरमा गएर तपाईँले एडसेन्स भनेर जुन एक एडसेन्स बनाउनु भएको थियो, जुन जिमेल एकाउन्टबाट बनाउनु भएको थियो, त्यो एडसेन्समा जानुहोस् हैन। तपाईँले यस्तो इन्टरफेस देखाउँछ। यहाँ अरू त्यस्तो केही पनि हुँदैन, तपाईँहरूले सबै भेरिफाइड गरि नै सक्नुभएको छ हैन। तपाईँहरूले यहाँ एडसेन्स फर युट्युब भनेर भनेको छ, एडसेन्स फर युट्युबमा जानुहोस् भने जानुहुन्छ भने तपाईँहरूले यहाँ पेमेन्ट देखाएको छ। तपाईँले अहिले लास्ट यहाँ कलेक्सन भएको एमाउन्ट भनेको 31.21 डलर हो हैन। तपाईँहरूले यतापट्टि यो 3 डटमा गएर क्लिक गर्नुहुन्छ भने भ्यू पेमेन्ट भनेको छ, यसमा जानुहोस् हैन। भ्यू पेमेन्टमा जानुहुन्छ भने तपाईँलाई युट्युब नेपाल लेखेको छ, युट्युबबाट अर्निङ भएको, तपाईँहरू वेबसाइटबाट गरेको अर्निङ हो भने चाहिँ यहाँ क्लिक गर्नुभयो भने तलपट्टि नेपाल डलरमा युएस डलरमा जानु होला हैन। हामी अहिले युट्युबको डलरमा गयो, युट्युब नेपालमा गएका छौँ र यहाँ डलर देखाएको छ हैन। त्यसै गरी यहाँ भ्यू ट्रान्जेक्सन लेख्छ हैन। भ्यू ट्रान्जेक्सन त तपाईँ मोबाइलबाट आउनुभयो भने पनि म डेस्कटपमा सजिलो भएर डेस्कटपबाट आएँ। तपाईँहरू मोबाइलबाट हुनुहुन्छ भने पनि क्रोम ब्राउजरमा गएर त्यो डेस्कटप साइट ओपन गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको यो ग्रिन चाहिँ तपाईँको यहाँ 100मा पुग्नु पऱ्यो। हाम्रो थ्रेसहोल्ड भनेको 100 डलर हो। 100 डलर नपुगेसम्म हाम्रो विथड्रो हुँदैन। 2 महिना 4 महिना जति लाग्छ हैन। तपाईँको भ्युजहरू बढेको छ, अर्निङ बढेको छ भने एकै महिनामा पुग्छ, कतिपयको त एक दिनमै पुग्छ डलर हैन, 100 डलर। 100 डलर पुगेपछि हाम्रो त्यो सीमा पुरा हुन्छ, त्यसपछि हाम्रो एकाउन्टमा हालिदिन्छ। त्यो एकाउन्टमा कसरी ब्याङ्क एकाउन्ट एड गर्ने भनेर त्यसको बारेमा पनि म भिडियो बनाएको छु हैन, त्यो भिडियो पनि तपाईँले वाच गर्नुहोला। त्यसै गरी यो भ्यू ट्रान्जेक्सनमा जानुभयो भने यस्तो अप्सन पाउनुहुन्छ तपाईँहरूले। जस्तै यहाँ देखाएको छ हैन, सर्लक्क सबै यहाँ 3 मन्थको देखाएको छ। यहाँ गएर तपाईँले अल ट्रान्जेक्सन, जसले तपाईँले अर्निङ गरेको, पेमेन्ट, एडजस्टमेन्ट, ट्याक्सेस के कसो छ यहाँ तपाईँले सबै हेर्न मिल्छ। त्यसै गरी यहाँ डिटेल ट्रान्जेक्सन भनेको छ, समरी हेर्न पऱ्यो भने यहाँबाट जानुहोस्, समरी देखाइदिन्छ हैन। सबै समरी कति छ भन्दा 31.21 छ यो 3 मन्थको। र यसलाई चाहिँ अल टाइम बनाएर हालिदिनुहुन्छ भने यो अल टाइमकै देखाइदियो। यो चाहिँ समरी भ्यू हो हैन। डिटेल ट्रान्जेक्सन भ्यूमा गएर तपाईँले यहाँ अत अल टाइमलाई चुज गर्नुभयो भने यहाँ सबै देखाइदिन्छ। हेर्नुहोस् है, नोभेम्बर 16 देखि चाहिँ 30सम्म, नोभेम्बरको 30सम्म यो 14 दिनको कमाइ थिएन हैन। त्यसै गरी डिसेम्बर 1 देखि डिसेम्बर 31सम्म चाहिँ 1.49 डलर कमाएको थियो। त्यसै गरी फेरि जनवरी सुरु भयो, जनवरी 1बाट जनवरी 31सम्म जाँदाखेरि चाहिँ 4.07 डलर कमाएको थियो हैन। यो र यो जोडेर आउने एमाउन्ट हुन्छ, यसमा नझुक्किनु होला तपाईँहरू। त्यसै गरी फेब्रुअरी 1बाट 29सम्म, 29 महिनाको चाहिँ 29 दिनको महिना रहेछ हैन, यसमा चाहिँ 8.48 डलर कमाएको थियो। त्यसै गरी मार्च 1देखि मार्च 31सम्म जाँदाखेरि चाहिँ 18.73 डलर चाहिँ कमाएको रहेछ हैन। अप्रिल 1देखि अप्रिल 30सम्म चाहिँ 12.48 डलर कमाएको रहेछ र यो महिनाको भन्दा स्टार्टिङ एमाउन्ट चाहिँ 18.73 थियो र यो दुईटालाई जोड्दाखेरि चाहिँ 31.21 डलर भएको छ। यो अन्तिम हो। अब यो अहिले चलिरहेको हो। जस्तै अहिले आज तपाईँले भिडियो बनाइराख्दाखेरि चाहिँ मे 15 तारिक हो होइन। यो चाहिँ मेको चाहिँ यहाँ हिसाब किताब हुनै बाँकी छ। यो चाहिँ अप्रिल 1 देखि 30 सम्मको अप्रिल महिनाको हो। अब मे महिनाको चाहिँ मे 31 यानि कि मेको अन्तिममा हुन्छ, तर अन्तिमका अर्का दिनै हिसाब किताब हुँदैन। तपाईँको जस्तै कतिपयको 9 तारिक अथवा 10 तारिक 11 तारिक आउने महिनाको 11 तारिकमा हिसाब किताब गरेर यहाँ जोडेर देखाइदिन्छ, मेलसेल आउँदैन, तपाईँले यहाँ आएर सिधै चेक गर्नुपर्ने हुन्छ होइन। जस्तै यो महिनाको यहाँ हामीले गएको पनि हेरौँ, जस्तै अप्रिल महिनाको जुन कमाइ थियो यो मे महिनाको 10 तारिकमा हालिदियो अथवा यहाँ क्यालकुलेसन भयो हालिदियो भने $100 पुगेपछि ब्याङ्क एकाउन्टमा हालिदिन्छ होइन। अहिलेको लागि चाहिँ यहाँ देखाउँदाखेरि $100 नपुगेसम्म चाहिँ हामीले केही गर्नु पर्दैन, फेरि $100 पुगेपछि अटोमेटिक आएको हुन्छ। महिना पुग्नु पऱ्यो होइन, महिना पुग्दाखेरि $110 $15 अथवा जति डलर छ 100भन्दा माथि भएको चाहिँ हालिदिन्छ। 100 नपुगेसम्म चाहिँ यो त्यो चाहिँ मिनिमम थ्रेसहोल्ड हो होइन, थ्रेसहोल्ड कम्प्लिट नभएसम्म चाहिँ हालिदिँदैन। तपाईँले त्यही अनुसार पनि हेर्न सक्नुभयो। जस्तै यहाँबाट पेमेन्ट गरेको कहिले, यसमा त पेमेन्ट भएको छैन होइन, यो पेमेन्टको बारेमा पनि हेर्न पाउनुहुन्छ। त्यसै गरी ट्याक्सेसको बारेमा ट्याक्स के कति तिरिएको छ, अर्निङ के कति भएको छ, अल ट्रान्जेक्सन के के छ, एडजस्टमेन्ट के के भएको छ, सबै ट्रान्जेक्सन यहाँबाट हेर्न मिल्छ। तपाईँलाई म फेरि पनि बताइदिन्छु होइन, तपाईँहरूले चाहिँ अहिले यो महिनाको कमाइ यानि कि अहिले जुन महिना चलिरहेको छ, के अरे सरी मे महिना चलिरहेको छ होइन, मेको कमाइ जुन महिनाको 10 तारिकसम्म आउने हो, यसरी बुझिदिनु होला तपाईँले। के पैसा किन आएन, कतिपय साथीहरूले भन्नुहुन्छ होइन यो महिनाको पैसै आएन, एडसेन्सले हाल्दैन, युट्युबले मलाई हेप्यो, मेरो कन्टेन्ट राम्रो भएन कि भनेर धेरै हडबडाउनुहुन्छ। त्यो चाहिँ नगर्नु होला होइन, म तपाईँलाई सबै बताइदिएको छु। यो महिनामा यसरी यसरी आउँछ भनेर थोरै धेरै जति हो यहाँ क्यालकुलेसन भइरहेको हुन्छ, काउन्टिङ भइरहेको हुन्छ। जुन दिन तपाईँको $100 पुग्छ त्यसपछि विथड्र भएर तपाईँको एकाउन्टमा आउँछ। त्यो ब्याङ्क एकाउन्ट तपाईँले यहीँ पनि हेर्न सक्नुहुन्छ होइन। यो पेमेन्ट इन्फो, पेमेन्टभित्र गएर पेमेन्ट इन्फोभित्र जानुहुन्छ भने तपाईँको यहीँनिर how you get paid भनेर भनेको छ, यहाँ लेखेको छ म्यानेज पेमेन्ट मेथड भनेर। यो म्यानेज पेमेन्ट मेथड भन्नेमा गएर तपाईँले आफ्नो ब्याङ्क डिटेलहरू हाल्नुपर्ने हुन्छ है त। यहाँ आफ्नो ब्याङ्क एकाउन्ट दुईवटा हाल्नु होला, परिवारको सदस्यको एउटा आफ्नो प्राइमरीमा, एउटा कोही सदस्यको चाहिँ सेकेन्डरीमा, अथवा अर्को खाता छ भने तपाईँको दुईवटा ब्याङ्कको छ भने दुईवटा ब्याङ्कको हाल्दा पनि हुन्छ होइन। यसरी खाता नम्बर हाल्नु होला। खाता एड गर्न जान्नु भएन भने त्यो पनि म भिडियो बनाएको छु, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर भिडियो हेरेर पनि तपाईँहरूले ब्याङ्क एड गर्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँको यहाँ युट्युबमा मोनिटाइजेसन भइसक्यो होइन, भइसक्यो भने तपाईँले यस्ता जस्तै आइडेन्टिटी भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ। त्यसको पनि म भिडियो बनाएको छु, डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँलाई चाहियो भने हेर्न सक्नुहुन्छ, अथवा अहिले चाहिएको छैन पछि चाहिन्छ जस्तो लाग्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी एडसेन्स भेरिफिकेसन कसरी गर्ने यो पनि म भिडियो बनाइदिएको छु, डिस्क्रिप्सनमै लिङ्क छ। तपाईँले युट्युब च्यानल मोनिटाइजेसन गर्नुभयो, एडसेन्स एकाउन्ट हेर्नुभएको छैन भने विशेष ख्याल गर्नुहोला। तपाईँले यो आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट हुनुपर्छ, यो जान्नुभएको छैन भने मैले भिडियो अलरेडी बनाइ नै सकेको छु, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर पनि वाच गर्न सक्नुहुन्छ, तपाईँले त्यो हेरेर नै काम गर्न सक्नुहुन्छ। त्यति गर्दा नि बुझ्नु भएन मलाई मेसेज गर्नुहोस्, मलाई कमेन्ट गर्नुहोस् होइन। म दिनभर एडसेन्समै हुन्छु, युट्युबमै हुन्छु, म सोसियल मिडियामै हुन्छु होइन। म तपाईँलाई रिप्लाई गरेर म तपाईँलाई सक्दो सहयोग गर्छु होइन। त्यसै गरी एडसेन्स भेरिफिकेसनमा गर्ने तपाईँले जान्नुभएको छैन, यो पनि गर्नुपर्ने हुन्छ, कम्प्लिट हुनुपर्ने हुन्छ होइन। यो कम्प्लिट हुनु पर्यो, तपाईँकोमा यस्तो खालको देखाएको होला, त्यस्तो खालको छ भने यो पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। यो कतिखेर कम्प्लिट हुन्छ त भन्दा तपाईँको जब च्यानल चल्न थाल्छ होइन, च्यानलमा केही राम्रो ऊ हुन थाल्छ अथवा केही डलरहरू अर्निङ हुन थाल्छ, $10 सम्म पुग्छ होइन, त्यसपछि यिनीहरू आउँछन्, फर्महरू भर्नुपर्ने हुन्छ। तपाईँले यो फर्म भर्नलाई पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, भिडियो हेरेर पनि फर्म भर्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँले अब एडसेन्स एकाउन्ट भनेको पैसा विथड्र गर्ने एउटा एकाउन्ट हो, गुगलको एकाउन्ट हो होइन। यसलाई चाहिँ तपाईँहरूले इनभ्यालिड एक्टिभिटिज नगर्नु होला, यो एकाउन्ट केही पनि हुँदैन, भेरिफाई भइसकेको एकाउन्ट। र इम्पोर्टेन्ट मुख्य कुरा के छ भन्दाखेरि यतापट्टि हेर्नुहोस्, नोटिफिकेसनको बार, यहाँ कुनै पनि नोटिफिकेसन हुनु भएन होइन। यहाँ कुनै नोटिफिकेसन छ रेड छ भने त्यसलाई फास्ट ट्र्याकमा हामीले फर्म भर्नुपर्ने होला अथवा के गर्नुपर्ने छ त्यहाँ मागेको हुन्छ, कहिलेकाहीँ के माग्छ होइन, त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। फेरि च्यानल डिमोनिटाइजेसन हुनसक्छ। त्यसैले गर्दाखेरि नोटिफिकेसनमा केही आएको छ भने बेला बेलामा हप्ता 10 दिनमा 15 दिनमा तपाईँले चेक गरिराख्नु होला एडसेन्स एकाउन्टको है त। नत्र भने एडसेन्स एकाउन्ट झ्याप्प बिग्रिँदैन भेरिफाई भइसके पछाडि। भेरिफाई भएको छैन तपाईँको स्टेप 2 इरर आइरहेको छ मोनिटाइजेसन गर्दाखेरि भने मलाई मेसेज गर्नुहोस् है त। तपाईँले आशा छ तपाईँले बुझिसक्नु भएको होला होइन। भिडियो म बनाएँ एडसेन्सको बारेमा पनि, म आगामी दिनमा युट्युबको बारेमा पनि, युट्युबको इम्पोर्टेन्ट सेटिङहरूको बारेमा सबैको बारेमा भिडियो बनाइदिन्छु। च्यानललाई सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेटौँला है त। हस् त, धन्यवाद, नमस्ते।